एउटा भनाइ छ नि, जो चोर उसैको ठुलो स्वर हो। ठ्याक्कै अहिलेको सरकारसँग कता कता मिल्दोजुल्दो जस्तै देखिँदै आएको छ। आफ्नो मन्त्रीमण्डलभित्र कोही सरकारी जग्गा खाने, कोही नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर मान्छे बेच्ने त कोही अदालतबाट दोषी करार भई राष्ट्रपतिको गोजीबाट आम माफी पाएकाहरूलाई भटाभटी मन्त्रीको पद बाँडिरहेको छ। अझ यसो भनौँ कि अब नेपालमा मन्त्री बन्नको लागि गुन्डा फटा वा कतै न कतै कुनै न कुनै काण्डमा मुछिएको हुनै पर्ने अनि मात्रै योग्यता पुग्ने जस्तै परिभाषा निर्माण गर्न खोजिँदैछ। अनि ती आरोप नै आरोपको भारी बोकेकाहरूले विद्युत प्राधिकरण र कुलमान घिसिङ, जसले नेपाललाई एउटा अँध्यारो युगबाट उज्यालोको युगमा डोर्याए, जसले अर्बौं रुपैयाँ घाटामा रहेको प्राधिकरणलाई आज करोडौं रुपैयाँ नाफामा ल्याए, जसले भ्रष्ट नेताहरूलाई करोड घुस दिएर अर्बौं रुपैयाँको बिजुलीको बिल पचाउँदै आएका नामुद व्यापारीहरूको पसिना छुटाइदिए हो, आज त्यही कुलमानमाथि छानबिन गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धानलाई आदेश दिने तयारी थालेको छ। कुरो एकदमै सिधा छ। नक्कली भुटानी शरणार्थीको फाइल रोकियो, स्काउटको जग्गा खानेको फाइल रोकियो, टिकापुरको जग्गा खानेको फाइल रोकियो, अर्बौं रुपैयाँ खाने सहकारी ठगहरूको फाइल रोकियो, तर उद्योगहरूले वर्षौंदेखि तिर्न बाँकी रहेको बिजुलीको बिल तिर्नुपर्छ भन्दा कुलमानको फाइल खोल्न सुरु गरियो। होला कुलमान घिसिङको व्यक्तिगत कैयौं कमी कमजोरीहरू, तर देशको जनतालाई 12 घण्टा 16 घण्टा लोड सेडिङमा राखेर आफू जेनेरेटर चलाउँदै चिसो एसीको हावा खाने यी भ्रष्टहरू भन्दा कुलमान लाखौं गुणा ठिक छन्। यो एकदमै सामान्य कुरा हो, तपाईँ आफैले पनि प्र्याक्टिकल गरेर घरमा हेर्न सक्नुहुन्छ। 2-4 महिना बत्तीको बिल नतिर्नु त तपाईँको घरमा आएर लाइन काटिदिन्छ अनि बिल तिर्न जाँदा ब्याजको स्याज लिने गरी जरिवाना लगाइदिन्छ। अनि हामी सामान्य नागरिकलाई यस्तो कानुन, ती उद्योगपतिहरूलाई चाहिँ अर्बौं रुपैयाँको बिल नतिर्दा पनि उल्टै छुट अनि प्रधानमन्त्रीले तुरुन्त लाइन जोड्नु भनेर आदेश दिने। के हो यस्तो अचम्म? कि कानुन दुईवटा बनाऊ, जनतालाई छुट्टै, ती व्यापारीहरूलाई छुट्टै, होइन भने कुलमानलाई काम गर्न देऊ। ल मानौ उद्योगहरूले तिर्नुपर्ने सबै बाँकी पैसा तिर्यो भने त्यो रकम कहाँ जान्छ? कुलमान घिसिङको गोजीमा जाने हो कि त्यही राष्ट्रको ढुकुटीमा? आखिरमा अन्त्यमा जे भए पनि त्यही राष्ट्रको ढुकुटीमा जाने होइन र? यति साह्रो देख्दा पनि अझै केही बोल्न सक्दैन भने तपाईँ हामी जिउँदो लास हो। यति कुरा याद गर्नुहोस् कि भोलि कुलमानलाई हटाएर उनको ठाउँमा अरू ल्याएको खण्डमा फेरि यो देशमा लोड सेडिङ सुरु हुन्छ, फेरि प्राधिकरण अर्बौं रुपैयाँ घाटामा जान सुरु हुन्छ। समाचार माध्यममा आए अनुसार हिजो बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकले एउटा धमाकेदार निर्णय गर्ने तयारी गरेको थियो। समितिको बैठक बस्नु पूर्व नै निर्णयको मसौदा तयार भइसकेको थियो, जसमा विद्युत प्राधिकरण र त्यसका प्रमुख कुलमान घिसिङमाथि अनुसन्धानको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने भन्ने मस्यौदा तयार गरेको थियो। तर हिजो विषय र विवाद निकै लम्बिएपछि अहिलेको लागि त्यो टरेको छ। तर प्लान भनेको यही छानबिनबाट कुलमानलाई दोषी देखाएर यो पदबाट हटाउने नै हो। अब के कुलमानमाथि छानबिन हुनै नहुने हो त भन्ने एउटा प्रश्न उठ्न सक्छ। छानबिन सबैको हुनुपर्छ, चाहे त्यो कुलमान होस् चाहे त्यो ओली। तर अहिलेसम्म गुपचुप बस्ने, वास्ता नगर्ने अनि जब उद्योगपतिहरूको लाइन काटिन थाल्छ र जब उद्योगपतिहरूले अर्बौं रुपैयाँ बक्यौता तिर्नुपर्छ भनेर कुलमानले अडान लिन्छ, तब तब सरकारले अख्तियारको काठ प्रयोग गर्न थाल्छ भने तपाईँ र हामीले के बुझ्ने?